नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भागमा मैले MACD के हो, यो कसरी युज गर्ने र यसले कसरी काम गर्छ भन्ने विषयमा सानो जानकारी लिएर आएको छु। लागौँ भिडियोतर्फ। MACD moving average convergence divergence अर्थात् म्याक्डी पनि भन्ने गरिन्छ। सबैभन्दा पहिला मैले एउटा कुरा जोड्न चाहेँ, कुनै पनि इन्डिकेटरले 100% कन्फर्मेसन दिँदैन। यदि 100% कन्फर्मेसन हुने हो भने सेयर बजारमा सबैले पैसा कमाइरहेका हुन्थे, तर कसैले नकमाइकन त अर्कोले कमाउँदैन। यो सबैलाई जानकारी हुनु जरुरी छ। त्यसैले यस्ता इन्डिकेटरहरूले इन्डिकेट गर्ने काम गर्छन्, तर 100% हुँदैन, अर्थात् चान्सेस हाई हुन्छ। त्यसैले भन्ने गरिन्छ यस्ता इन्डिकेटरको चान्सेस 70% सम्म हुने गर्छ। हामीले यो कुरा ध्यान दिनु जरुरी छ। अब लागौँ यो MACD कसरी युज गर्ने। हामी चार्टमा जान्छौँ। यहाँ नेप्से अल्फाको चार्ट मैले यहाँ स्क्रिनमा खोलिरहेको छु। यो चार्टमा जान सक्नुहुन्छ र यो चार्टमा गइसकेपछि यहाँनिर माथि एफ लेखेको देख्नुहुन्छ। यहाँनिर इन्डिकेटर भनेको छ। यो एफ लेखेको ठाउँमा तपाईँहरूले MACD हान्नु। MACD हानिसकेपछि तल यस्तो आउँछ। यस्तो किसिमको ग्राफ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँनिर अब यो यहाँ चाहिँ बिचमा यो सिधा रेखा हुन्छ, यहाँ एउटा रेखा छ, यसलाई चाहिँ हामी बेस लाइन भन्छौँ। यो बेस लाइन भन्दा तल र माथि यो बनेको यो बार जस्तो देख्नुहुन्छ, यसलाई हिस्टोग्राम भनिन्छ। यो बेस लाइन, यी हिस्टोग्रामहरू बेस लाइनको माथि र तल बन्ने गर्छन्। अर्को कुरा, यहाँ दुईवटा लाइनहरू देख्नुहुन्छ तपाईँहरूले। यो लाइन देख्नु भएको छ, यो लाइनलाई हामी मुभिङ एभरेज भन्छौँ। यो मुभिङ एभरेजमा जुन यो ब्लू लाइन छ यसलाई चाहिँ हामी फास्ट लाइन भन्छौँ भने जुन यहाँ माथिपट्टि रेड लाइन छ यसलाई चाहिँ हामी स्लो लाइन भनेर भन्ने गर्छौँ। जब यो फास्ट लाइनले स्लो लाइनलाई अर्थात् ब्लू लाइनले रेड लाइनलाई तलबाट माथितिर क्रस ओभर गर्छ, त्यो बेला चाहिँ हामीलाई पोजिटिभ सिग्नल प्राप्त हुन्छ, अर्थात् बाई सिग्नल प्राप्त भएको मान्न सकिन्छ। र जब यही ब्लू लाइन अथवा फास्ट लाइनले स्लो लाइनलाई अथवा रेड लाइनलाई माथिबाट तलतिर क्रस डाउन गर्छ, यो बेला चाहिँ हामीलाई नेगेटिभ सिग्नल प्राप्त हुन्छ, अर्थात् हामीलाई सेल सिग्नल प्राप्त भएको भनेर मान्न सकिन्छ। तर यतिलाई मात्र आधार मानेर हामी कन्फर्मेसन गरेर हामीले किनबेच गर्नु चाहिँ हुँदैन। यसबाहेक हामीले यो हिस्टोग्रामलाई पनि हेर्नुपर्ने हुन्छ। जब यो हिस्टोग्रामहरू यो बेस लाइनभन्दा माथितिर ग्रिन सिग्नल दिँदै यहाँनिर बढिरहेका हुन्छन्, यस्तो बेलामा बजारमा मूल्य बढिरहेको हुन्छ, यहाँ माथि बढिरहेको देख्न सकिन्छ। यसलाई अझै कन्फर्मेसनको रूपमा लिन सकिन्छ भने जब हिस्टोग्रामहरू यो ग्रिन सिग्नल पछि यहाँनिर तल बेस लाइनको तलपट्टि रातो क्यान्डलहरू बढ्दै जान्छ, त्यो बेला चाहिँ यहाँनिर मूल्य घटिरहेको देख्न सकिन्छ। हामीलाई चाहिँ सेल सिग्नल प्राप्त भएको भनेर यसलाई मान्न सकिन्छ। तर यस्तो सिग्नलहरू कहिलेकाहीँ इन्भ्यालिड पनि हुने गर्छ बजारमा। यो पहिल्यै भनिसकेका छौँ, यो 100% कन्फर्मेसन होइन, यो चाहिँ सम्भावना मात्रै हो अथवा यो चाहिँ चान्सेस हाई हुन्छ भन्ने कुरा गरिसकेका छौँ। त्यसैले कन्फर्मेसनहरू बेला बेलामा इन्भ्यालिड पनि हुने गर्छ। जस्तै यस्तो केसमा यहाँनिर यहाँ पनि देख्न सकिन्छ है। यहाँ चाहिँ जब एउटा हिस्टोग्राम यहाँ सानो हुँदै ग्रिन हुँदै यहाँनिर थोरै ठुलो बन्यो, अब यहाँ यतिलाई मात्र हामी चाहिँ यहाँ तल चाहिँ ब्लू लाइनले रेड लाइनलाई माथितिर क्रस ओभर पनि गरेको छ, तर यसैलाई आधार बनाएर हामीले चाहिँ यहाँनिर सेयर किनेको भए अर्को दिन चाहिँ यो इन्भ्यालिड भयो, जबकि अर्को दिन यहाँनिर हिस्टोग्राम मधुरो हुँदै रेड बन्दै गए, यहाँसम्म चाहिँ मूल्य घटेर आयो। यो चाहिँ इन्भ्यालिड भएको मान्न सकिन्छ, किनभने यो क्रस ओभर गरिसकेर पनि यो सँगसँगै यहाँनिर आइसकेको छ। र जब क्रस ओभर गरिसकेपछि यो ब्लू लाइन अथवा फास्ट लाइन चाहिँ यो ग्याप गरेर जब माथितिर जान्छ अथवा यो हिस्टोग्रामहरू पनि जब यो क्यान्डलहरू अथवा हिस्टोग्रामहरू बढ्दै ग्रिन हुँदै जान्छन्, त्यसपछि चाहिँ हामी यहाँनिर अब बाई सिग्नल आयो भन्न सकिन्छ, जब यहाँबाट चाहिँ बजारमा मूल्य पनि बढ्दै गइरहेको छ। यसरी हामीले MACD लाई प्रयोग गर्न सकिन्छ। र यो MACD मैले भनिसकेँ, कुनै पनि इन्डिकेटर 100% कन्फर्मेसन होइन। यिनलाई चाहिँ आधार बनाएर हामीले चाहिँ यो बाहेक अब अरू चिजहरू पनि हेर्ने गरिन्छ। अब RSI हेरिन्छ होइन, RSI कतिमा छ भन्ने कुराहरू हेरिन्छ। यहाँनिर कसैले सुपर ट्रेन्ड हेर्नुहुन्छ, बुलिङ्गर ब्यान्ड हेरिन्छ, धेरै कुराहरू हेरिन्छ। आजको भागमा चाहिँ तपाईँहरूले MACD कसरी हेर्ने र कसरी यसले बाई सिग्नल र सेल सिग्नल दिन्छ भन्ने कुराहरू यहाँबाट जान्न सक्नुहुन्छ। र बाँकी कुराहरू चाहिँ म अर्को भागहरूमा बिस्तारै लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।